को अध्यक्ष बोल्दैछु। म चाहिँ होटल व्यवसाय। एक दुईवटा कुरा यहाँ साउन्ड सिस्टमको हाम्रो सौरामा हामीले वाइल्ड लाइफ टुरिज्म भन्दै गर्दा नेपालमा अहिले सरसर्ती हेर्दाखेरि फरेनरहरू विदेशीहरू घुम्न आउने भनेको पोखरा, काठमाडौँ, चितवन। त्यसले गर्दा सौरालाई हामीले वाइल्ड लाइफ टुरिज्म भनिरहेका छौँ। सँगसँगै त्यहाँ अब फेरि वाइल्ड लाइफ टुरिज्म नभइकन त्यहाँ अब अलरेडी क्राउड टुरिज्म भनौँ अथवा त्यसलाई अब के भन्छ, एउटा चाहिँ अलिकति भोल्युममा मान्छे आइसकेका छन् त बाइकमा आउनेदेखि लिएर होइन त एक दिनको लागि आउने अथवा मोर्निङको लागि आउने त्यस्तो खालको मान्छे पनि छन्। त्यसले गर्दा त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने म सजेसनमा दिन खोजेको, किनकि राइट टाइम छ। अब फेरि हाम्रो अगस्तबाट सिजन सुरु हुन्छ। त्यतिखेर अहिले तपाईँहरू मेयर साहेब र हजुर टिम मिलेर हामी सबै मिलेर अब जुन साउन्ड सिस्टम कुरा आएको छ उहाँहरूलाई हामीले अहिले नै एउटा चिठी पठाएर के गरौँ भने साउन्ड प्रुफ उहाँहरूको जुन डिस्को छ, बार छ, रेस्टुरेन्ट छ, साउन्ड बजाउँछन्, जसलाई साउन्ड चाहिएको छ, जसलाई म्युजिकमा रमाएर खानु परेको छ उहाँहरूले बजाउनु पाउनुहुन्छ, उहाँको राइट हो, उहाँले बिजनेस गर्नुपर्छ, लगानी गर्नुभएको। तर अब उहाँहरूलाई हामीले चाहिँ एउटा साउन्ड प्रुफ सिस्टम बनाउनुहोस् भनेर तपाईँले तुरन्तै चिठी दिनुभयो भने एक दुई महिनामा कन्ट्रोल भइ नै हाल्छ। यो गरिदिनु होला भन्न चाहेर अहिले म राजन भट्टजीले जुन कुरा भन्नुभयो त्यसको समर्थन पुरै गर्न चाहन्छु। किन त्यो उहाँले जे कुरा गर्दा जेन्युन कुरा छ त्यसलाई तपाईँ त्यसैलाई आधार लिइदिनु होला त्यो कुरालाई भन्दै मेरो कुरा यति। धन्यवाद।